थोरै दुःख बिसाउने, लोक सङ्गीतको बिसाउने चौतारी, चौतारी।
लोकगीत सङ्गीत प्रेमी दर्शक महानुभाव नमस्कार। म शिखर गजरकोटे आज पनि चौतारीको बसाइमा उपस्थित भएको छु। तपाईँ यो कार्यक्रमलाई प्राइम टाइम एचडीको पर्दामा हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रमलाई दुई भागमा प्रस्तुत गर्छौँ, एउटा चौतारी दोहोरीको रूपमा र अर्को चौतारी गफको रूपमा। चौतारी दोहोरीमा हामी लोक कलाकारको दोहोरी घम्साघम्सी देखाउनेछौँ र चौतारी गफमा अग्रज कलाकारसँग चौतारी गफ प्रस्तुत गर्नेछौँ। अब लागौँ आजको चौतारीमा रमाइलो गर्नको लागि आउनुभएका कलाकर्मीको परिचयतर्फ। सबैभन्दा पहिला वाद्यवादकको परिचयतर्फ लागौँ। जोरमादलमा हुनुहुन्छ दिपेन्द्र सिटौला र ईश्वरी प्रसाद भूषाल। अक्टोप्याडमा कैलाश खड्काको साथ मिल्नेछ भने सारङ्गीमा खड्ग गन्धर्व रहनु भएको छ। बाँसुरीमा रोहित राणाभाटको साथ मिलेको छ। गिटारमा सुरज श्रेष्ठ। वाद्यवादकको परिचयपछि अब लागौँ कलाकार परिचयतर्फ। लोकप्रिय भाका झ्यालमा पर्दा छमा दोहोरी खेल्नको लागि चौतारीको सेटमा हुनुहुन्छ लोक तथा दोहोरी गायक कुशल बेलबासे र गायिका ज्ञानु ठाडा मगर। उहाँहरूको दोहोरी घम्साघम्सी रहनेछ। आजको भाका झ्यालमा पर्दा छ, यस भाकाका सर्जक हुनुहुन्छ नेत्र अरियाल र खेम सेन्चुरी। उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आउनुहोस् आजको चौतारी दोहोरीमा रमाऊ दोहोरी भाका झ्यालमा पर्दा छमा।
हे बस्ने भइयो दोहोरी गाउँदै आँखा लाउँदै आँखैले बोलाउँदै झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। दोहोरी गाउँदै आँखा लाउँदै आँखैले बोलाउँदै झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्द, नहेर त्यसरी माया सर्दछ।
हे जिस्की जिस्की सरेर आउँछ घरि घरि, परेली झिम्काउँछ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, सरेर आउँछ घरि घरि, परेली झिम्काउँछ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे नजरै हो नसोधी जानी आँखा उतै निहुरिन खोज्दा नि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नसोधी जानी आँखा उतै निहुरिन खोज्दा नि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे जब नजर एकोहोरो लाउँछ मलाई लाजले अप्ठ्यारो हुन्छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, एकोहोरो लाउँछ मलाई लाजले अप्ठ्यारो हुन्छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया
छौ कहाँ छेउ र बत्तिलो, छोरी मान्छे लजाएकै गतिलो, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। कहाँ छेउ र बत्तिलो, छोरी मान्छे लजाएकै गतिलो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। नहेर त्यसरी माया सर्दछ।
हे तिमी पनि गतिलो कहाँ हुन्छ यही मौकामा, मन चोर्न लाउँछ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, गतिलो कहाँ हुन्छ यही मौकामा, मन चोर्न लाउँछ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कि तिमलाई नि मलाई झैँ भा छ र मनै चोर्न सजिलो कहाँ छ र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। मैलाई झैँ भा छ र मनै चोर्न सजिलो कहाँ छ र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे एकहोरो नजरले कस्दा न त जोड्ने नछोड्ने अवस्था झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नजरले कस्दा न त जोड्न नछोड्ने अवस्था झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तान्छ भन्छन् प्यारले प्यार, चाहिए जोबान फुर्सदमै छ क्यार, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। प्यारले प्यार चाहिए जोबान फुर्सदमै छ क्यार, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे केही नबुझी ज्यान मात्रै जाला होइन माया, मङ्सिर खेतला झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ज्यान मात्रै जाला होइन माया, मङ्सिर खेतला झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। गाह्रो छ त।
हे घरको कुमार दाइ छैन भाइ छैन, बाह्रै महिना चाहिए नि नै छैन, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। दाइ छैन भाइ छैन बाह्रै महिना चाहिए नि नै छैन, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे थाहा छ मलाई भो फुर्ती नलाउ खेतालो, दुई दिनको काम चलाउ, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, भो फुर्ती नलाउ हौ खेतालो, दुई दिनको काम चलाउ, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे यही भन्छौ र ठेगानको घर छैन, घर नभएका मान्छेको भर छैन, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, ठेगानको घर छैन, घर नभएका मान्छेको भर छैन, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमलाई सबले यही भनी चिन्दिनी, काम थालेर नसकाइन्दिनी, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, यही भनी चिन्दिनी, काम थालेर नसकाइन्दिनी, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे आफूलाई त जे पाइले छुँदैन, आत्तेको काम गतिलो हुँदैन, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, जे पाइले छुँदैन, आत्तेको काम गतिलो हुँदैन, झ्यालमा पर्दा छ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे आफ्नै कुरो ठुलो खाली छुन्न भन्छौ, हिँडिदिन्छौ हात हाली, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, ठुलो खाली छुन्न भन्छौ, हिँडिदिन्छौ हात हाली, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ।
हे के भनौँ र उल्टै बात लाउनेलाई, आफै नारी समाउन आउनेलाई, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आफै बात लाउनेलाई, आफै नारी समाउँदै आउनेलाई, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्द, नहेर त्यसरी माया सर्दछ।
ए आफ्नै बुद्धि बिग्रेर रुने हो भन्दै हिँड्छौ, समय देउने हो, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, बिग्रेर रुने हो भन्दै हिँड्छौ, समय देउने हो, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ।
हे खानु रहेछ आएर यस्तै ठेस भन्थे बाउले, केटी सजोगी यस झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आएर
बल्ल बुद्धि केटाको आछ, बाउको वचन काट्नाले पाप लाग्छ, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, केटाको आछ, बाउको वचन काट्नाले पाप लाग्छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ।
हे जिस्किराख्छौ जानेको छैन र बुढी भयौ बेगर्नी होइन र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, जानेकी छैन र बुढी भयौ बेगर्नी होइन र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे मेरो होइन आफ्नैलाई बोल, मलाई पनि फसाउने मन होला, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, आफ्नैलाई बोल, मलाई पनि फसाउने मन होला, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ।
हे मलाई छोरी दिनेको धारो छ, बुढी भएसी पोइ पाउन गाह्रो छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, दिनेको धारो छ, बुढी भएसी पोइ पाउन गाह्रो छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए तिम्रो चिन्ता नसुध्रेको देखेर का लेखी छु मैले नि गरिसके व्यवस्था पहिले नि, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, लेखी छु मैले नि गरिसके व्यवस्था पहिले नि, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ।
ए थाहै छैन हामीलाई त के गर्या कति सालमा हो तिमीले बेगर्या, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, हामीलाई त के गर्या कति सालमा हो तिमीले बेगर्या, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए भाँड्छु भन्दो सत्तुर झैँ बनेर गाइन्छु र तिमलाई त भनेर जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, सत्तुर झैँ बनेर गाइन्छु र तिमलाई त भनेर जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ।
हे अझै तिमी टुङ्गो मलाई छैनौ, 35 पुग्यौ बालबच्चा पाइ छैनौ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ,
मेरै हातमा छ झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। म बुढी साथमा छ मलाई के सब मेरै हातमा छ झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ।
हे दैवले नि तिमलाई के लेखेको, बुढो भए नि छैन छाट देखेको, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। तिमलाई के लेखेको, बुढो भए नि छैन छाट देखेको, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए अर्का बारे के चासो परेको, डाक्टर हो र छौरा चेक गरेको, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। के चासो गरेको, डाक्टर हो र छौरा चेक गरेको, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ।
हे सबै थाहा छ म अर्कै तालको छु, डाक्टरलाई नि चेक गर्ने खालको छु, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। म अर्कै तालको छु, डाक्टरलाई नि चेक गर्ने खालको छु, झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ए केलाई सक्थ्यौ सबै रेखदेख गर्न जानेका छौ, तरुनी चेक गर्न झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ। सबै रेखदेख गर्न जानेका छौ, तरुनी चेक गर्न पर्दा छ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
झ्यालमा पर्दा छ यो भाकामा दोहोरी घम्साघम्सी हेरिहाल्नुभयो लोकदोहोरी गायक कुशल बेलबासे र ज्ञानु ठाडा मगरको। कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हामी चौतारीको बसाइमा छौँ। लोकदोहोरीको पाटो सकिएको छ। अब अग्रज कलाकारसँगको भलाकुसारी चौतारी गफमा प्रस्तुत गर्दैछौँ। आज हामीसँग चौतारी गफमा गफिनको लागि चन्द्र शर्मा हुनुहुन्छ। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष र लोकसङ्गीत बहुद्देश्य संस्था लिमिटेडका वर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँसँग समग्र गीत सङ्गीत र संस्थागत कुराकानी सँगसँगै नेपाली गीत सङ्गीतको अवस्थाको बारेमा छलफल गर्नेछौँ। आउनुहोस्, लागौँ चौतारी गफ हेर्नतर्फ। दाइ, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ शिखरजी। गीत सङ्गीतको बिसौनी कार्यक्रम चौतारी हेरेर बसिरहनुभएका समस्त आदरणीय देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली गीत सङ्गीतलाई मन पराउनुहुने दर्शक महानुभावहरूमा म लोकदोहोरी गायक चन्द्र शर्मा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु र यो कार्यक्रमको समग्रमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। पछिल्लो समयमा नेपाली गीत सङ्गीतको, विशेष गरी लोकगीतको, लोकदोहोरी गीतको यो डिजिटल बजारमा चाहिँ जुन किसिमले वृद्धि भइरहेको छ, विकास भइरहेको छ, आज यो टिमले जसरी यसलाई अलिकति परिमार्जित गरौँ भनेर नयाँ किसिमको सोचाइ राखेर यो कार्यक्रमको शुभारम्भ गर्नुभयो। यहाँहरू सबैलाई व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट, चारैतिरबाट फेरि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हे घर त टाढा सबैको हुन्छ, तिमी टाढा भयौ र मन रुन्छ।
चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। सबैको हुन्छ तिमी टाढा भयौ र मन रुन्छ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर।
ए डाँडा पारी मायाको गाउँ छ, कहिले काहीँ त असाध्यै याद आउँछ।
बिचरा।
चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। मायाको गाउँ छ कहिले काहीँ त असाध्यै याद आउँछ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, ए फुल भए हितैको मायालाई लाउँथे चुडेर, ए फुल भए।
हजुर, फुल भए हितैको मायालाई लाउँथे छोडेर चन्द्र शर्माज्यूले आफ्नो गीत गाइसक्नु भएको छ। अब अलिकति कुराकानी गरौँ, उहाँसँग भेट भइसकेपछि संस्थागत कुराकानी, गीत सङ्गीतको कुराकानी गरौँ। पहिलो प्रश्न म आफै गरौँ कि तपाईँ संस्थागत रूपमा एकदमै सक्रिय हामी देख्छौँ, देख्दाखेरि तर ठ्याक्कै आउनु पनि परिणाम आएन भनेर बजारमा गुनासो सुनिन्छ।
एकदमै
जसरी नेपाली लोकगीत सङ्गीतको नेतृत्व गरिरहेको व्यक्तिले लोकगीत सङ्गीतलाई सहज व्यवस्थापन गर्न सकेन, भाका जुधेको आरोप लागेको लागै छ, जसले जे गरे पनि भएको छ, लथालिङ्ग भयो, यसलाई कसरी व्यवस्थित गर्ने होला भन्ने चिन्ता धेरैको छ। यसमा तपाईँको जवाफ के हुन्छ?
एकदमै शेखरजी, सबभन्दा पहिला यो समय सान्दर्भिक विषयलाई यहाँले उठाएको प्रश्नमा संस्थाले ठ्याक्कै परिणाम ल्याएन भन्ने क्रममा कुनै पनि सामाजिक संस्थाको नेतृत्व लिइरहँदाखेरि निजामती सेवामा प्रवेश गरे चाहिँ एउटा ओहदामा पुगेर तपाईँले यो क्राइटेरियामा यो अवधिमा ठ्याक्कै यति काम गरिसक्नुपर्छ भन्ने खालका त्यस्ता खालका प्रावधान नहुँदो रहेछ। जसले पनि अब देशकै राजनीतिक अवस्था यस्तो छ, तैपनि कथापि हामीले नेतृत्व लिइरहँदाखेरि आफ्नो कार्यकालमा केही न केही ऐतिहासिक कामहरू गर्छु भन्ने हरेकलाई हुन्छ। चाहे त्यो हजुर एउटा कुशल सञ्चारकर्मी रहिरहँदा सञ्चार संस्थाहरूलाई होस्, चाहे गीत सङ्गीतका हामी नेतृत्वमा गइरहँदाखेरिका पाटा होस्। तथापि केही समय अगाडि मैले नेतृत्व कुनै एउटा संस्थाको नेतृत्व लिइसकेको पनि करिब करिब 3-4 वर्षै भइसक्यो होइन। वर्तमान नेतृत्वले मभन्दा पछाडिको नेतृत्वले आदरणीय बद्री पङ्गेनीको कार्यकालमा तपाईँकै पोइन्टमा उहाँले सुरुकै भिजन चाहिँ दुईवटा काम चाहिँ म गर्छु भनेर उहाँले नारा लाएर हिँड्नुभएको। एउटा म दोहोरी प्रतिष्ठानको भवन बनाउँछु, एउटा म विकृति विसङ्गतिको अन्त्य गर्छु। मलाई लाग्छ उहाँले भवन पनि बनाउनु भयो, उहाँको नेतृत्वमा बन्यो पनि र विकृति विसङ्गति पनि उहाँले गर्न सके जति गर्नुभएको। अब ठ्याक्कै त्योभन्दा पछाडिको नेतृत्वमा अहिले आइरहँदाखेरि अहिलेको नेतृत्वले पनि गरेको होला, तर समग्रमा चिन्ता चाहिँ तपाईँ हामी जस्तै सबैले लिनुपर्छ। हाम्रो अभिभावक दाईहरूले जस्तो लिनुपर्छ, अघि भर्खर मिठो दोहोरी गाउने कुशल बेलबासी भाइहरूले नयाँ प्रतिभा जस्तोले लिनुपर्छ, बहिनीहरू पनि लिनुपर्छ। अब समग्रमा मैले हजुरलाई भनौँ, ठुलो चाहिँ समुद्र भइसकेपछि कहीँ कतै अब गोहीले एक दुईवटा केही माछाहरू खाएको उतापट्टि कुना हुन्छ, यता जनावर पनि मरिरहेको हुन्छन्, कता कता हुन्छ। त्यसको व्यवस्थापन गर्दै गर्दै गर्ने क्रममा मलाई लाग्छ 70-80% चाहिँ हामीले अनुरोध गरेका चिजहरू चाहिँ भएका पनि छन्, तर केही कुराहरू कानुनी प्रावधानले गर्दाखेरि 20% काम चाहिँ हामीले गर्न नसकेको, त्यो तपाईँको सार्वजनिक कार्यक्रम मार्फत म स्वीकार पनि गर्छु। त्यो प्रक्रिया अगाडि बढिरहेछ। अब होला सम्भवतः अर्कोचोटि।
तर तपाईँहरूले नीतिगत रूपमा कुनै प्रयास गर्न सक्नु भएन अथवा त्यो सफल भएन, के हो?
यसो छ, अघि पनि मैले तपाईँलाई भने कुनै पनि एउटा गीत पछिल्लो समयको ट्रेन्ड म हजुरलाई बताउँछु। हिजो रेडियो नेपाल थियो, हिजो रेडियो नेपाल एकमात्र सञ्चार माध्यम थियो, त्यहाँ कसैले आएर चन्द्र शर्मा र साथीहरूको स्वर भनेर त्यो गीत रेकर्ड भयो भने त्यही नै आधिकारिकता हुन्थ्यो हिजो।
त्यहाँ कसैले दाबी गर्ने भोलि आएर मेरो यो यो भन्ने चलन केही पनि हुन्थेन। त्यसैलाई अब सबै कुरा प्रमाणित मानिन्थ्यो। सञ्चार माध्यमहरू बढ्दै गयो। अहिले पछिल्लो समयमा ठ्याक्कै यो भाका योसँग मिल्यो भनेर कुन कड कहाँ कति कति ठाउँमा कति बार मिलेपछि यसलाई कसरी चाहिँ यसलाई प्रमाणित गर्ने हो, यो भाका कहाँसम्म मिलेको हो भन्ने कुराको प्रुफ चाहिँ गर्न सक्नु भएन। मैले हजुरलाई दुई चारवटा उदाहरण दिएँ। मैले यही कार्यक्रम मार्फत भन्छु, गलबन्दीको ठुलो काण्ड चल्यो, त्यो बिचमा पनि केही गीतहरूको काण्ड अहिले पनि चलिरहेछन्। मेरो जहिले पनि एउटा मात्रै अनुरोध के छ भने यसलाई कम्तीमा कहाँ गएर पाउने हो त नि न्याय? शिखर चन्द्र शर्माको एउटा भाकासँग शिखर गजरकोटेजीले मिल्यो भनेर मलाई भन्दैमा त दुई थरीका नियत छन्। कसैले चलेको गीतलाई चलेको भाकालाई मैले भनिदिएँ भने भनेर दुई चारवटा मिडियामा युट्युबमा जानको लागि अथवा टेलिभिजन जानको लागि पनि भनिदिनुहुन्छ। त्यसपछि केही साथीहरू फेरि हुबहु पनि चोर्नु भएको छ फेरि, होइन, त्यो हुबहु पनि चोर्नु भएको छ। त्यस्ता निकायहरूमा चाहिँ सकेसम्म मेरो अनुरोध पनि छ, अब त्यो हुबहु चाहिँ गीत चाहिँ नचोरौँ, तर कहीँ कतै अब लोकगीत लोकले गाउने गीत हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँलाई म एउटा कुरा भनौँ, बागलुङतिरका प्रायः जसो पछिल्लो समयमा आएका भाइ बहिनीहरूको होइन भाइहरूको हाम्रो साथी विष्णु खत्रीसँगको गायकीपन कता कता मिल्न जान्छ, होइन, दाङतिरबाट आएको बहिनीहरूको कोमल दिदीसँग मिल्न जान सक्ला, गुल्मीतिरबाट आएको भाइहरूको बमबहादुर दाईहरूका गीत सुनेर उहाँहरू हुर्किनु भएको छ, उहाँहरूको मिल्न सक्छ, पाल्पातिरको नारायण रायमाझीहरूको खिड्का उहाँहरूले गर्ने शैली ती मिल्न सक्छन्, त्यसलाई सामान्य नै हो। यहाँ चाहिँ हुबहु नै भाका चोरिने कुरालाई सम्भवतः प्रतिलेख अधिकार रजिस्ट्रार कार्यालयले पनि एउटा चाहिँ टिम बनाएको छ, सञ्चार मन्त्रालय संस्कृति मन्त्रालयको सहसचिवज्यू र केही विज्ञहरूको टिम राखेर दोहोरी प्रतिष्ठानले पनि यही हप्तामै आदरणीय अग्रजहरूलाई राखेर 20-21 जनाको एउटा आदरणीय अग्रज दाईहरूदेखि सबैलाई राखेर कुनै चाहिँ हार्मोनियमको एउटा गीत सङ्गीतमा विज्ञ भएको, कुनै लयमा कुनै शब्दमा भएको दाईहरूलाई हामीले चाहिँ अब के आह्वान गर्दैछौँ भने तपाईँहरूलाई पनि म यही कार्यक्रम मार्फत यहाँहरूबाट केही सुझाव छन्हरू पनि पठाइदिन अनुरोध गर्छु। अब यसरी भएन, एउटाले अर्का गीत मिल्यो, अर्काले अर्का गीत मिल्यो, एकदमै एकदमै यो चाहिँ लापरवाहीपन भयो। अब केलाई कति मिलेको भन्ने हो, कसलाई कति बनेको भन्ने एउटा नीति चाहिँ बनाऊ, त्यो नीति चाहिँ हामीले सार्वजनिक गरौँ, त्यो नीतिभित्र रहेर चाहिँ काम गर्नुहुन्छ भने ठिकै छ, नत्र भने अर्को निकाय छ प्रतिलेख अधिकार रजिस्टर कार्यालय, कानुन बमोजिम हुने कुरालाई हामीले त्यता पठाइदिउँ भन्नेमा छौँ हामी।
हुन त यो राज्यले गर्नुपर्ने है चन्द्रजी, तर हामीले अघि तपाईँले भने जस्तै अर्काको मात्रै मुख ताकेर अर्काले मात्रै गरिदिन्छ कि भनेर लागिरहेको छौँ।
दाइ एकदमै दाइ
अलिकति मैले जोड्न खोजेको क्या, हामी रेकर्ड भएर रेकर्ड गर्नु अवस्था भन्दा पूर्वमा नै एरेन्ज गर्दैको अवस्थामा यी कुराहरू थोरै थोरै उठाएर हाम्रो प्रतिष्ठानले अथवा हामी जस्तोले यसलाई चाहिँ सेन्सरसिप क्या लगाउन सक्यो भने आइसकेपछि अथवा आएर फ्लोरमा आएर अझै तपाईँको हिट भइसकेपछि फ्लोरमा आउनु त एउटा कुरा छैन, हिट भइसकेपछि चाहिँ यी कुरा विवादमा ल्याउनु चाहिँ न्यायोचित हुन्छ जस्तो लाग्दैन। अब यसलाई रोकथाम गर्ने उपाय के के हो, तत्त्व उपाय के के होला त?
हजुरले भने चाहिँ ठ्याक्कै दोहोरी गीत प्रतिष्ठानले एउटा आह्वान गरौँ, कम्तीमा पनि हाम्रा सदस्यले, बाहिरकालाई त हामी कर गर्न सक्दैनौँ, कुशल बेलबासे भाइ हाम्रो सदस्य हुनुहुन्छ, उहाँले गीत निकाल्दाखेरि कम्तीमा मैले यो गीत निकाल्दैछु भन्ने एउटा शब्द एउटा लय कम्तीमा त्यहाँ एउटा दिने वातावरण रह्यो र त्यहाँ एउटा विज्ञ समूह गठन भयो भने त्यसले कम्तीमा यो गीत मिल्दैन, यो पुरानो भाकासँग मिल्छ भनेर केही सुझाव हुन्थ्यो, फेरिन्थ्यो पनि, त्यो पाटो हुन्थ्यो। त्यो चाहिँ वर्तमान अध्यक्षज्यूले अहिले कार्यकालमा गर्ने भन्नुभएको छ कि जस्तो लोकगीतमा पहिलोपटक PhD गर्नुहुने हाम्रै संस्थाका सल्लाहकार डाक्टर गोविन्द आचार्यजी हुनुहुन्छ, उहाँलाई शब्दको एउटा पाटो दिने, केही सङ्गीतका विज्ञहरू हुनुहुन्छ, यही बाध्यबाधकै समूहमध्येको नि एकजना सङ्गीतको विज्ञले कम्ती यो गीत चाहिँ यहाँ चाहिँ ट्युन मिल्यो है भनेर भनिदिने, अर्को समय एउटा समिति राख्ने, त्यो पाटोले हामी गर्ने जमर्कोमै छौँ।
हो चन्द्र, मैले यही नै जोड्न खोजेँ क्या
अब मैले हजुरलाई यहाँनिर के भन्छु भने हुनलाई सबै साथीहरूलाई सङ्गीत विकास बोर्ड चाहिँ भयो भने हुन्थ्यो भन्नु, हेर्नुहोस् अब यसको छोटो उदाहरण दिन्छु म। अहिले आएर मैले बुझेँ शिखरजी दाई होइन, यो सङ्गीत विकास बोर्ड चाहिँ जब राज्यले गठन गरिसकेपछि त्यो जान्छ राज्यको निकायमा, होइन, देशको राजनीतिक अवस्था परिवेश अनुसार राज्यले त्यसको संयोजक नियुक्त गर्छ नि, उसले आफ्नो बजेट चाहिँ दिइसकेपछि त राज्यले कुनै मन्त्रालयको एउटा सहसचिवलाई लिएर लोक सङ्गीत विकास बोर्ड अथवा सङ्गीत विकास बोर्डको अध्यक्ष बनाइदिन्छ, होइन। त्यसपछि 6 महिनापछि अर्को सरकार जान्छ, अनि एउटा काङ्ग्रेसको विज्ञ आउँछ, अर्को एमालेको नेकपाको विज्ञ आउँछ, उस्तै पनि राप्रपाको संस्कृति मन्त्री पनि त्यो विज्ञ आउँछ। अनि त्यो पार्टीगत आधारमा आएको चाहिँ व्यक्तिले अब यहाँ तपाईँ चलचित्र विकास बोर्डकै हेर्नुहोस्, अन्य अन्य ठाउँमा हेर्नुहोस्, कति विज्ञ त्यहाँ आछन् र त्यसपछि त्यति न्यायोचित होला जस्तो मलाई आफ्नो आत्मालाई चाहिँ लाभ पनि छैन। र मैले साथीहरूलाई पछिल्लो समय कन्भिन्स गर्दैछु, ए बाबा दोहोरी गीत प्रतिष्ठानमा बरु हामी आफै नै गरौँ, तपाईँले भने चाहिँ हामी हामी भएर गरौँ, तर यो सङ्गीत विकास बोर्ड गठन गर्ने भनेर अर्कैले निर्णय गरेर अर्कैबाट न्याय पाइएला जस्तो मलाई आफूलाई आत्मामा चाहिँ लाग्छ छैन। यही मैले भनिरहँदाखेरि चन्द्र शर्माले चाहिएन भन्यो भन्ने पनि होला फेरि, तर म बहस गर्न तयार छु त्यो तर्क राख्ने साथीहरू।
होइन चन्द्रजी, मैले यहाँ नै जोड्न खोजेको नि, हामी लोकदोहोरी प्रतिष्ठानको सदस्य सदस्य बिचमै नि मेरो चोरो तेरो चोरो अथवा उसको चोरो किन भन्नु पर्यो?
दाइ
यसलाई हामीले एउटा क्राइटेरिया बनाएर हामी आफैबाट सुरुवात गर्न सकिन्छ कि छैन?
एकदमै सकिन्छ। अहिले वर्तमान अध्यक्ष आदरणीय रमेश विजीले दुई तिनवटा कामहरू उहाँले आफ्नो कार्यकालमा गर्छु भनेर प्रण गर्नुभएको छ। एउटा उहाँले पहिलो काम आफ्नै कार्यकालमा लोकसङ्गीत एउटा सहकारी, अघि शिखरजीले भन्नुभयो, त्यो चाहिँ सहकारी स्थापना गर्नुभयो। आफ्नै कार्यकालमा सहकारी चलि पनि सक्यो। करिब करिब 5-7 जना भाइ लोकदोहोरी गायक गायिकाहरूलाई हामीले मोटरसाइकल स्कुटी पनि हामीले बाँडिसक्यौँ। केही भाइ बहिनीहरूले चाहिँ ब्युटी पार्लर व्यवसाय गर्ने बहिनीहरूले पनि लोन लगेर हामीले सहयोग गरिसक्यौँ। केही साथीहरूले त्यहाँबाट त्यो काम लगभग लगभग सुचारू छ। अर्को उहाँले अहिले हाम्रो भवनलाई म एउटा लोक सङ्ग्रहालय बनाउँछु भनेर चाहिँ उहाँले एउटा प्रण गर्नुभएको छ। अहिले पनि हामी टोखा नगरपालिकाले हामीलाई 15 लाख रुपियाँ पैसा विनियोजन गरेको छ। माथि हाम्रो छत भत्काएर अहिले हामी माथिबाटै धमाधम हाम्रो काम भइरहेछ। उहाँले करिब करिब नेपालमा भएका लोकबाजाहरू सबै सङ्ग्रह गरेर लोकबाजा चाहिँ त्यहाँ राख्छु भन्ने खालको एउटा चाहिँ खालको कल्पना गर्नुभएको छ। र अर्को तपाईँले भने चाहिँ अब अरूलाई अनुरोध गर्न सकिएन होइन। सबभन्दा ठुलो कुरा म यो समाजमा आइसकेपछि यही गीत सङ्गीतबाट म मर्दाखेरि बाँच्दाखेरि अहिले पनि कतिपय कलाकार छन् तपाईँको 2-3 दिन आएर यसलाई धमिलाउने अनि जाने, निरन्तर रूपमा हिजो नामै लिँदा आज लक्ष्मी न्यौपाने, बिमा कुमारी दुरा, तपाईँको चाहिँ आदरणीय अग्रज दिदीहरू जसले चाहिँ हिजो गीत सङ्गीतकै क्षेत्रमा चाहिँ जीवन बिताउनु भयो, उहाँहरूका गीत सङ्गीतहरू युट्युबमा आउन छोडे। रेकर्डिङ क्रम अलिक कम छ, पछिल्लो पुस्ताले नचिन्ने अवस्था आइसक्यो होइन, नचिन्ने अवस्था आयो।
हो, मैले यहीँनिर जोड्न खोजेको तपाईँको के भने बिमा कुमारी दुराको अथवा लक्ष्मी न्यौपानेको उदाहरण लिनुभयो, यस्ता धेरै कलाकारहरूको चाहिँ युट्युबमा अर्कैले हालिदिरहेछ।
मैले उदाहरण मात्रै दिएको
यो हामी लोकदोहोरी प्रतिष्ठानले यसलाई रोकथाम गर्ने कि नगर्ने?
एकदमै एकदमै। पहिला हाम्रो सदस्यहरूबाट, अब मैले अन्त्यमा पनि भने, पहिला हाम्रो सदस्यहरूलाई हामी एकचोटि सूचना आह्वान गरेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका सदस्य आबद्ध भएका सदस्यज्यूहरू यहाँहरूले आफूले नयाँ गीत निकाल्दा कम्तीमा त्यसको गीतको शब्दको एक प्रति र हुन्छ भने सङ्गीतको पनि एक प्रति ल्याएर कम्तीमा हाम्रो रजिस्टरमा दर्ता गरिदिन अनुरोध गर्दछु भनेर हामीले आह्वान गऱ्यौँ भने त्यहाँबाट सुरुवात हुन्छ।
हो,
हाम्रो सदस्यहरू आउनुहुन्छ, नआएपछि त्योभन्दा पछाडिको पाटो अवश्य यो गीत सङ्गीतलाई नै धमिलाउँछु भनेर आएकोहरूलाई त कसरी रोक्न सकिन्छ र सजग बनाउने हो। तपाईँ हामी सबैले सामाजिक बहिष्कार गर्ने हो। हिजोका दिनमा कसैलाई गरे पनि थियौँ, तिनी फेरि अहिले लाइनमा आइसकेका छन्। तपाईँ हामी सबै चाहिँ मिलेर त्यसको चाहिँ प्रण गऱ्यौँ भने सम्भवतः राम्रो हुन्छ।
म एउटा कुरा राख्न चाहन्छु दाइ, विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, अहिले भर्खरै सञ्चालनमा आएको लोकसङ्गीत बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष वरिष्ठ लोकदोहोरी गायक चन्द्र शर्मा दाई हुनुहुन्छ हामीसँग र म चाहिँ कलाकार कुशल बेलबासी। विशेष गरी लगभग अहिले नेपालका मेला महोत्सवमा 70% भन्दा बढी ठेक्का प्रतिष्ठानभित्रका आबद्ध रहनुभएका दाई दिदीहरूको हातमा छ र म जस्तो र ज्ञानु ठाडा जस्तो लगानी तेर्साएर गीत पनि चलाएर काठमाडौँको दोहोरी साँझमा मात्रै सीमित भएका कलाकारहरूको लिस्ट निकालेर कम्तीमा पनि भोलि आउन चन्द्र शर्मा दाईलाई एउटा नेतृत्व एउटा मेला महोत्सवले 10 दिनको तपाईँको संयोजनमा तपाईँले यो कलाकारको चाहिँ सबै फर्मालिटी पुरा गरेर यो कार्यक्रम सम्पन्न गर्नु पर्ने भयो, अथवा अर्को दिपक खड्का दाईलाई होला, रिता थापा दिदीलाई होला, कहीँबाट मलाई आफूलाई पनि आउला कतिपय ठाउँबाट। र एटलिस्ट त्यहाँ व्यावसायिकता मात्रै र खर्च बचाउने उद्देश्यले मात्रै एउटा रहरमा कलाकार बन्न हिँडेकाहरू को बिकबिकीले हामी जस्तो सङ्घर्षमा रहेका तमाम कलाकारहरू पिछडिन परेको पीडा चाहिँ यथावत छ दाइ, तपाईँहरूलाई पनि राम्रैसँग बुझ्नु भएको छ। र भोलिको दिनमा प्रतिष्ठानभित्रैबाट पनि यो गीत चलेर यतिसम्मको क्याटेगोरी यतिसम्म सङ्घर्ष गरेको यो भाइले यो बहिनीले चाहिँ आफ्नो पर्फर्मेन्स राखेर दुई चार पैसा कमाउने एउटा मलाई महिनामा एउटा मात्रै भए अर्को हप्ता उसलाई दिनुहोस्, अर्को हप्ता उसलाई, त्यो खालको त छ नि हामीलाई त त्यो जिम्मा त आउँछ, हामीलाई आँखा अगाडि छर्लङ्गै देखिरहेछौँ। यो भयो भने कम्तीमा पनि यो किसिमले कला गला क्षमता भएर अथवा गीतै बेसरी चलेर पनि एउटा पर्दा पछाडि थन्किन परेको कलाकारले पक्कै पनि दाइ स्थान पाउँछ दाइ। त्यो अवस्था चाहिँ दाइहरूले नै केन्द्रबाट पनि छलफल गरेर मेरो लागि मात्रै भनेको होइन, म जस्ता धेरै कलाकारहरू काठमाडौँमा मेरै भनौँ न समकालीनहरू अथवा मभन्दा पछाडि हामीभन्दा केही दाइ दिदीहरू, मभन्दा ज्येष्ठ दाइ दिदीहरू पनि हुनुहुन्छ र मभन्दा पछाडि पनि गीत चलेर सङ्घर्ष गरेका केही कलाकार पनि त्यो मारमा हुनुहुन्छ दाइ।
सबभन्दा पहिला अब पछिल्लो पुस्ताको भन्दा पनि यो गीत सङ्गीतको एउटा अत्यन्तै उदाउँदो होइन, उदाइसकेको एउटा नक्षत्र र व्यक्तिगत रूपमा मलाई पनि गायकीपन, स्वर शैली अत्यन्तै मनपर्ने प्रिय भाइ कुशल बेलबासेलाई यस्तो खालको पीडाको यो सँगसँगै संवाद सँगसँगै तपाईँले राख्नुभएको जिज्ञासाप्रति धेरै धेरै धन्यवाद छ। र यहाँले सुरुमा मलाई गरेको सम्बोधन अग्रज चन्द्र शर्मा दाई, पूर्व अध्यक्ष दाई सबै ठिक छ। त्यहाँ एउटा शब्द मलाई बाँचुन्जेलसम्म यहाँले गरेको शब्द वरिष्ठ कलाकार भन्ने त्यो वरिष्ठको उपाधि यहाँले आजैबाट फिर्ता ल्याइदिनु हुन पनि मेरो लागि विनम्र छ। म लोकगीतको लोकदोहोरी क्षेत्रको वरिष्ठ कहिले हुँदै होइन, म आफूलाई अग्रज कलाकार हुँ।
आफूलाई अग्रज कलाकार भनेर पछिल्लो पुस्ताको भाइ बहिनीहरूले सम्बोधन गर्दै म अत्यन्तै खुसी हुन्छु, किनभने म कुशल बेलबासेभन्दा 2 वर्ष अगाडि मात्रै भए पनि यो क्षेत्रमा प्रवेश गरेको हुँ। अर्को कुरा तपाईँले सङ्घर्षरत भन्नुभयो, अब तपाईँले नै अहिलेको पछिल्लो पुस्ताको यस्तो जल्दो बल्दो कलाकारले अब ज्ञानु बहिनीहरूले सङ्घर्षरत भन्यो भने बिचारे यो छेउछाउका बहिनीहरूले के भन्लान् होइन, अरू अरू भाइ बहिनीहरूले के भन्लान्। तपाईँले आफ्नो स्थान गीत सङ्गीतमा कायम गरिसकेको कलाकार हो, कहिले पनि आफूलाई त्यो सङ्घर्षरत भन्ने भाषा आजसम्म भन्नुभयो, भोलिबाट चेन्ज गर्नु होला। नेपाली गीत सङ्गीतको म एउटा कलाकार हुँ भन्ने तपाईँले त्यो गर्व गर्नु होला। अब थोरै प्रसङ्ग जोड्न चाहन्छु। अब यो मेला महोत्सव 90% मेला महोत्सव उद्योग वाणिज्य सङ्घले लाउने हो, व्यापारीले लाउने हो। व्यापारी भनेको जहिले के हो, राम्रो सामान कहाँ पाइन्छ भनेर खोज्दै हिँड्ने मान्छे। आजभन्दा 4 वर्ष अगाडि म तपाईँलाई यही उदाहरण बताउँ, 3 वर्ष अगाडि तपाईँले सोधेको प्रश्न प्रकाश सपुतजीले सोध्नुहुन्थ्यो। आजभन्दा 3 वर्ष अगाडि उहाँले स्थापित हुनुभयो, गीत सङ्गीतमा राम्रो गर्नुभयो केही समय। अहिले उहाँ बजारमा फ्याट्ट फाल्यो भने प्रकाश सपुत बिक्छ नि त होइन, केही कुराहरू भयो होला उहाँलाई सपोर्ट गर्ने कुरा भयो, फ्याट्ट फाल्यो भने प्रकाश सपुत बिक्नुहुन्छ। त्योभन्दा अलि पहिला नगरकोटमा गाउँदै गरेको कालो कालो केटो कालो चस्मा लाउने तपाईँको चाहिँ तपाईँहरू पनि सबैले देख्नु भएको एउटा टिम थियो, ऊ हाम्रो ईश्वरी भूषाल चाहिँ यहाँ हुनुहुन्छ, उहाँहरूको एउटा टिम थियो। यही शब्द पशुपति शर्माले बोल्नुहुन्थ्यो। यहाँहरू साथीहरू सँगै बसेका साथीहरू ए यसो गरे पोखरातिर प्रजापति दाईहरू, अर्को त दाङतिर चन्द्र शर्माहरू, सुर्खेततिर फलानुहरूले हामी यहाँ उहाँ भन्नुहुन्थ्यो। अहिले पशुपति शर्मा 10 वर्ष भयो लगभग फ्याट्ट सामान फाल्नुभयो पशुपति शर्मा एउटा। मैले थोरै मेरो अनुरोध के हो भने तपाईँले पछिल्लो समयको रेशम निर्दोष भाइले, मैले नामै लिँदा केही भाइहरू हुनुहुन्छ, तपाईँहरू नेपाली गीत सङ्गीतको एउटा पुस्ता धान्ने, एउटा पुस्ता भोलि हस्तान्तरण हुँदाखेरि तपाईँहरू धान्ने भाइहरू होला, त्यसका क्राइटेरियाहरू होलान्, केही संस्थागत रूपमा छिर्न पर्लान्, केही यस्तै टिममा छुट्न पर्ला, कि दाइहरू जस्तो अभिभावकहरूको माया पाउने क्रममा कहिले कम भइहाल्ला। त्यसले गर्दा पहिला कुरा आफू अलिकति 40-50% आफू सक्षम भएर आफ्ना केही सिर्जनाहरू भोलि चाहिँ चल्नु पर्यो होइन। त्यसपछि अनि तपाईँले तपाईँको साझा संस्था हो दोहोरी प्रतिष्ठान, कहीँ कतै तपाईँकै भेगमा चिज आफू सक्षम हुँदाहुँदै पनि कहीँ चिजमा चाहिँ कहीँ कतै परिएन भने अथवा त्यो भागमा कसैले नाम काट्ने, अर्को लाग्ने, को ठेकदारको को नजिक हुने अथवा कुन उद्योग वाणिज्य सङ्घले कसलाई बोलायो भन्ने कुरामा तपाईँहरूलाई 20% गिल्टी फिल छ भने म सिधै हजुरलाई यही कार्यक्रममा मात्र आज आत्मीयताको हिसाबले पनि भन्न चाहन्छु, मलाई त्यस्तो लाग्दैन। पछिल्लो समयमा तपाईँ हामी सबै पारिवारिक माहौलमा छौँ, कम्तीमा सामूहिक रूपमा हजुरले भनेको कुरा ठिक छ, तपाईँ हामी सबै बाँच्नुपर्छ, क्षेत्र यही हो। कहीँ कतै त्यस्ता चिजहरू भएको छन्, मलाई पनि आफूलाई रियलाइज छ, कतै कतै साथीहरूले अब आफ्नो आफ्नो भेग नपरेकाले यो त हाम्रो मान्छे होइन, यो त अर्को हो, यो मान्छे यस्तो छ भनेर नाम काट्ने, हटाउने, त्योभन्दा अर्को मान्छे छ भन्ने प्रवृत्ति छ। त्यसलाई तपाईँ हामी सबै मिलेर निरुत्साहित गर्नुपर्छ भन्ने लाग्छ। र मबाट केही त्यस्तो खालको भावना आजसम्म मैले व्यक्तिगत रूपमा मलाई त्यस्तो चिज मैले गरेँ जस्तो त लाग्दैन होइन। कहीँ कतै अब कहिलेकाहीँ हो, हेर्नु समय परिस्थिति पनि के छ भने सबै कुरा सम्बन्धले हुने हो होइन। मैले हाम्रो शिखर गजलकोटेजी हिजो सोलोमा हुनुहुन्थ्यो, अहिले काठमाडौँ आउनुभयो। उहाँले हाम्रो गीत सङ्गीत आउँदाखेरि जहिले पनि कलम चलाइरहँदाखेरि उहाँले शीर्ष स्थानमा, मैले उदाहरण दिएँ, शीर्ष स्थानमा हाम्रो न्युजहरू खोजेर लेखिदिनुहुन्थ्यो। अनि उहाँ हाम्रो कन्ट्याक्टमा हेर्दा मोबाइलमा SHIR खोज्दाखेरि ठ्याक्क अगाडि भेटिनुहुन्थ्यो होइन। यस्तै पत्रकारहरू बाहिर पनि, तर फेरि खोजेर नाम हालेर मिडिया खोजेर उसलाई खोज्दाखेरि टाइम लाग्छ। भन्न खोजेको कहिलेकाहीँ तपाईँ हाम्रो जेनेरेसन ग्यापले, बोलीचाली ग्यापले पनि त्यो सम्पर्क नहुन सक्छ। एकजना लोकदोहोरी कलाकार चाहियो भन्दाखेरि 2 दिन अगाडि जोसँग कुरा भएको छ त्यसलाई यो छ भन्न सकिन्छ कि मान्छेका चाहिँ धेरै पाटा हुन्छ नि। त्यसले गर्दा हाम्रो माया मित्रता बढोस्। प्लिज भाइ,
मलाई पनि एउटा सानो कुरा भन्न मन लाग्यो।
प्लिज।
यो लोकदोहोरी प्रतिष्ठानको एउटा सन्तान जस्तै अहिले जति पनि दोहोरी साँझमा काम गर्नुहुने कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरू भनेको जस प्रतिष्ठानको सन्तानै त हो नि होइन, जसले एउटा दोहोरी साँझमा व्यवसाय गरेर बाँच्नुहुने कलाकारहरू हुनुहुन्छ, एक हिसाबले संस्थागत हजुरहरूको सन्तान उहाँहरू सबै अहिले त्यो जुन गरिराखेको बेलुका कमाएर बिहान खाने त्यसरी दिनचर्या गरिराखेको कलाकारहरू यसरी जागिरबाट वञ्चित भएर बसेको अवस्थामा होइन, हाम्रो प्रतिष्ठानले एउटा संस्थाले के पहल गर्दै हुनुहुन्छ होला? मेरो मात्रै नभएर सबैको पीडा।
एकदमै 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 बहिनी, के अरे म हजुरलाई के जानकारी गराउँ भने करिब करिब चैतको दोस्रो हप्ताबाट काठमाडौँका सबै दोहोरी साँझहरू, रात्रिकालीन व्यवसायहरू सबै बन्द हुने भनेर नेपाल सरकारले एउटा निर्णय गर्यो।
हजुर, एकदम।
निर्णय गरिसकेपछि केही त्यो बिचको पिरियडमा अब 2-4 दिनको अवधिमा आफूसँग भएको केही सञ्चित रकमहरू केही होला यताउता भन्ने भावना हुँदा हामीले चाहिँ 2 हप्ता 3 हप्तापछि चाहिँ दोहोरी प्रतिष्ठानको वर्तमान नेतृत्वले एउटा कोभिड चाहिँ 19 एउटा राहत समिति भनेर एउटा समिति गठन गर्यो, जसको चाहिँ महिला हाम्रो चाहिँ रिता थापा वरिष्ठ उपाध्यक्ष त्यसको संयोजक हुनुभयो।
हजुर, हजुर,
त्यसपछि यस्तो एउटा ट्रेन्ड आयो। अब त्यो बिचमा सबै मान्छे एकदम आत्तिने, डराउने, जताकतै न्युज सुन्दाखेरि हामीलाई अहिले त अब हामी कसैले मास्क लगाउनै छोडिसक्यौँ, छन् त छ नि बाहिरमा, अहिले त यति जितिसक्यौँ हामीले होइन।
हजुर,
त्यो बेला एकदमै डराउने डराउने वातावरण भइरहेको अवस्थामा हामीले एउटा चाहिँ केही रकमहरू चाहिँ आह्वान गऱ्यौँ र एउटा पहिला सुरुमा सबै भाइ बहिनीहरूलाई घर जान चाहने भाइ बहिनीहरूलाई हामी सकुशल घर पुऱ्याउँ। हाम्रा चाहिँ भाइ बहिनीहरू अथवा सदस्य भए पनि नभए पनि दोहोरी कलाकारहरूलाई सबैलाई आफ्नो स्थानमा चाहिँ घर जाने वातावरण गराउँ भनेर एउटा हामी सूचना पनि निकाल्यौँ। त्यसपछि कतिले चाहिँ आफ्नो घर जानुभयो, कति यहाँ रहनुभएको भाइ बहिनीहरूलाई अब आज नामै लिनुपर्दा आदरणीय धर्मराज पोखरेल दाई, दाईकै पहलमा पनि हामीले चाहिँ करिब करिब 4-5 लाख रुपियाँको चाहिँ सहयोग चाहिँ दाईले एउटा प्याकेज दिनुभयो।
हजुर।
आदरणीय पृथ्वी थकाली दाई, विदेशमा भएका केही दाईहरू चाहिँ सबैले गरेर हामीले एउटा राहत प्याकेज गऱ्यौँ र ल आउनुहोस् तब हामी उपत्यका समन्वय समितिलाई जिम्मा दियौँ। हाम्रो एउटा संस्था छ, कुशलजीहरू हिजो चाहिँ हाम्रो कृष्णजीहरू पनि त्यहीँबाट नेतृत्व गरेर आउनुभयो। उपत्यका समन्वय समितिलाई हामी काठमाडौँका दोहोरीका भाइ बहिनीहरूसँग हामी टच नहुन सक्छौँ, तपाईँहरूले यसको एउटा लिस्ट बनाउनुहोस् र हामी केही प्याकेजहरू वितरण गरौँ भनेर दाईहरूकै सबैको उपस्थितिमा एउटा राहत प्याकेज चाहिँ हामीले चाहिँ त्यो बाँड्यौँ। सबै दोहोरी साँझहरू बिस्तारै खुल्ने अवस्थामा छन् र हामी केन्द्रीय कमिटीको एउटा टिम चाहिँ दोहोरी साँझको अवस्था के छ भनेर अस्ति एउटा सङ्घर्ष समिति पनि थियो, लोकदोहोरी व्यवसायी सङ्घले गरेको, त्यहाँ पनि सरिक भएको थियौँ। र अब पछिल्लो समयको अवस्था के छ भनेर चाहिँ हामी एकचोटि सबै दोहोरी साँझहरू अनुगमन गर्ने क्रममा पनि छौँ। र हजुरले भने चाहिँ ठ्याक्कै आजका मितिसम्म त्यसरी कोभिड लाएर कुनै पनि दोहोरी गायिका अथवा गायकलाई त्यसरी लाएर थुप्रो सन्चो हुनुभयो, तर कसैको त्यो दुःखद मृत्यु चाहिँ हामीले सुन्न परेको छैन, त्यो नपरोस् पनि।
हजुर।
मेरो कार्यक्रममा के अनुरोध छ भने हामी कलाकार, त्यसमा पनि विशुद्ध हामी अलिकति लोकदोहोरी गाउने कलाकारहरू सङ्ख्यात्मक हिसाबले धेरै छौँ।
हजुर।
हाम्रो आम्दानी एउटा दोहोरीमा काम गर्ने बहिनीको आम्दानी केही नभए पनि सबभन्दा एकदम सानो दोहोरी साँझमा पनि 15,000 रुपियाँदेखि लगभग लगभग गायक गायिकाको तलब सुरु हुन्छ। सामान्य पनि 12 देखि 15, दिनको 3-4 चाहिँ टिप्स पर्छ। करिब करिब पनि त्यही खाना खान्छौँ, त्यही खाजा खान्छौँ, त्यसको दूरी जोड्ने हो भने करिब करिब 30 देखि 35,000 रुपियाँ हजुरको हाम्रो आम्दानी हुन्छ। तर एउटा बिबिएस पास गरेर एउटा ब्याङ्कमा जागिर खाएको बहिनी अथवा भाइ, उसको एउटा दैनिकी हेर्नुहोस्, लवाइ खुवाइ पनि च्याट्ट हुन्छ। उसले 10 बजे जान्छ अफिस, उसको स्ट्यान्डर्ड मेन्टेन गरेको हुन्छ, उसले खाजा पनि खाएको हुन्छ, शनिबार उसले रमाइलो पनि गरेको हुन्छ, उसको लाइफ कति व्यवस्थित हुन्छ। तर हाम्रो लाइफ अलिकति अस्तव्यस्त चाहिँ छ। मैले भन्ने गर्छु जहिले पनि व्यस्त मान्छेले समय निकाल्छ, जब मान्छे अस्तव्यस्त हुन थाल्यो नि त्यो अस्तव्यस्त मान्छेले कहिले पनि समय निकाल्दैन। हामी अलिकति हाम्रो दैनिकी अलिक चाहिने भन्दा अलि हामी माथि हो कि हामी अलिकति जुग जुगसम्म जाने गरेर पनि हामीले अलिकति चाहिँ त्यसको व्यवस्थापन गर्न पर्छ कि जस्तो मलाई लाग्छ। समग्रमा दाइहरूको मायाले प्रेरणाले 1.5-2 करोड पैसा चाहिँ कलाकार कल्याणकारी कोष छ, बचत छ, सहकारी छ, दुःख पऱ्यो भने त ए दाइ के हो भनेर यसरी चाहिँ कसिने अधिकार छ नि त।
हो।
तर हजुरहरू पनि पर पर सङ्कुचित भएको जस्तो गर्ने, नभेट हुँदाखेरि कहिले कहिले दुईवटा ध्रुव दुईतिर हुँदाखेरि नै तपाईँको दुःख हामीले थाहा नपाउने, हाम्रो दुःख तपाईँले थाहा नपाउने खालको भावना भएको छ।
हो।
त्यसलाई अब अगाडि बढाउनुपर्छ। आजको यही कार्यक्रममार्फत पनि यो सन्देश दिन चाहन्छु।
यो समय र संवादको लागि धन्यवाद।
पुनः एकचोटि एकदमै धेरै धेरै धन्यवाद छ गीत सङ्गीतको बिसौनी कार्यक्रम चौतारी यो अवसर दिनुभयो। नयाँ तरिकाले नयाँ प्रयोगले अगाडि चाहिँ एउटा भाका गाइसकेपछि हामी जस्तो नेपाली गीत सङ्गीतमा चाहिँ सङ्घर्ष गरिरहेको, दुःख गरिरहेको कलाकारहरूले ल्याएर यसरी चाहिँ यो खालको टिम वातावरणमा केही कुराहरू राख्ने अवसर दिनुभयो। विशेष हाम्रो अग्रज दाईहरू मेरो पछाडि रहेर हुने आदरणीय खड्ग गन्धर्व दाई जो चाहिँ जुगौँ जुगसम्म रेडियो नेपालमा चाहिँ कार हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, वाद्यवादन हाम्रो कैलाश दाई लगायतको टिम, अब सबैको नाम त मैले भनिरहनु पर्दैन, मेरो पछाडि दिपेन्द्रजी, यसरी सबै सबै यो टिम जुन यो समायोजन छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै पछिल्लो प्रविधिमा हाम्रो क्यामेराम्यानज्यूहरू, यो टिम चाहिँ लाइटम्यान जसले जसले चाहिँ व्यवस्थापन गर्नु अत्यन्तै राम्रो सेट छ। पुनः एकचोटि यो कार्यक्रमको सफलताको शुभकामना।
चौतारी गफ हेर्नुभयो। आज चौतारी गफमा गफिनको लागि हामीसँग हुनुहुन्थ्यो चन्द्र शर्मा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष र लोकसङ्गीत बहुद्देशीय सहकारी संस्था लिमिटेडका वर्तमान अध्यक्ष, आफैमा लोक तथा दोहोरी गायक। उहाँसँगको चौतारी गफ र दोहोरी घम्साघम्सी कस्तो लाग्यो? आजको लागि चौतारीको बसाइ यहीँ सकिएको छ। तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद हामीलाई हेरेर साथ दिनुभएकोमा। आजको लागि कार्यक्रम चौतारीको समय यहीँ सकिएको छ। प्रस्तुतिबाट उत्पादन टिमसँगै म शिखर गजरकोटे बिदा माग्छु। नमस्कार।
हे घर त टाढा सबैको हुन्छ, तिमी टाढा भयौ र मन रुन्छ।
चरी भए।